भारतमा बे`प'त्ता हुने नेपालीहरूको सङ्ख्या बढ्यो। एकै दिनमा दर्जनौं मानिस हराएको घटना सार्वजनिक। पछिल्लो समयमा दैनिक नेपालबाट रोजगारको सिलसिलामा भारतमा आउने जाने हजारौं नेपाली नागरिकहरूमध्ये दर्जनौंको सङ्ख्यामा नेपालीहरू बीचबाटोमै बे`प'त्ता भएको खबर सार्वजनिक हुने गरेको छ। कतिपय नेपालीहरू यात्रामै बीचबाटोमै हराउने गरेका छन्। सम्बन्धित हराएका व्यक्तिका आफन्तले गोवा नेपाली टिभीलाई जानकारी दिए अनुसार कतिपय उपचारको लागि भारत आएका हराएका छन् भने कतिपय रोजगारीको सिलसिलामा कमाउन आएका नेपालीहरू यसरी हराउने गरेका छन्। तस्बिरमा देखिएका यी व्यक्ति हुन् असामबाट उपचार गर्न भारतको मुम्बईमा आएका दिपेन्द्र बोहरा। विगत 10-12 दिनदेखि यी व्यक्ति मुम्बईबाट सम्पर्कविहीन छन्। अर्को यी व्यक्ति हुन् बागलुङ जिल्ला ढोरपाटन नगरपालिका 5 निवासी वर्ष 48 का लोचन कुमार कंवर। यी व्यक्ति पनि भारतमा छोरी भेट्न आएको बेला विगत 2 हप्तादेखि सम्पर्कविहीन छन्। र तस्बिरमा देखिएका अर्का यी दुई व्यक्तिहरू हुन् सल्यान शारदा नगरपालिका 15 स्यालघारी निवासी 35 वर्षीय लीलाधर बस्नेत र सल्यानकै छत्रेश्वरी गाउँपालिका 6 लान्ती निवासी 53 वर्षका गुरासे कंवर। आजभन्दा 8 महिना अघि भारतको सिमलामा मजदुरी गर्न गएका र काम सकेर घर फर्किने क्रममा सोलन भन्ने स्थानबाट नै सम्पर्कविहीन भएको उनका घर परिवार स्रोतले बताएको छ। यी चारैजना सम्पर्कविहीन व्यक्तिका घर परिवार आफन्तहरू यो बेला निकै चिन्तामा छन्। तपाई कसैले कहीँ कतै देख्नु र भेट्नु भएमा तुरन्त गोवा नेपाली टिभीको अफिस नम्बर 9368340586 मा कल गरी खबर गरिदिनु हुन यो भिडियो हेर्नुहुने सबैमा हार्दिक अनुरोध गर्दछौँ। साथै तपाई हामीलाई यसै भिडियोको कमेन्ट बक्समा पनि बे`प'त्ता व्यक्ति भेटिएको खबर दिन सक्नुहुनेछ र यो भिडियोलाई सक्दो सेयर गरी सहयोग गरिदिनुहोला। तपाईको एक सेयरले गर्दा हराएका चारैजना हाम्रा नेपाली नागरिकहरू भारतमा भेटिन पनि सक्नेछन्। भारतमा नेपालीहरू दैनिक रूपमा हराउनुलाई तपाई के भन्नुहुन्छ? आफ्नो लापरवाही या नयाँ ठाउँ केही थाहा नपाउँदा आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
हे तिमीलाई नै जिन्दगी ठानी छु, हेरा हेरमै आनन्द मानी छु, टोपी ढाकाको इसारा बुझिसके तिम्रो आँखाको। नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।